नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ प्रदीप पोखरेल युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न जरुर नभुल्नुहोला। आजको यस भिडियोमा विशेष गरी विद्यार्थी वर्गदेखि गुरुवर्गसम्म सबैका लागि उपयोगी र महत्त्वपूर्ण सामग्री लिएर तयार पारेका छौँ। आज हामी गोर्खा जिल्ला सिरान्चोक 4 स्थित ब्राइट फ्युचर एकाडेमीमा सुदूरपश्चिम धनगढीबाट आउनुभएका हस्तलेखन प्रशिक्षक रतन क्षेत्रीज्यूद्वारा क देखि ज्ञ सम्मका अक्षरहरू कसरी सुन्दर रूपमा लेख्ने भन्ने प्रशिक्षण दिइरहनु भएको केही झलकहरूलाई कैद गरेर यस भिडियोमा ल्याएको छु। तपाईलाई यो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला।
तल नझार्ने, यसरी आफूतिर ल्याउने, तलबाट यसरी माथि लगेर यसरी आफूतिर घुमाउनु। ल, सिधा लाइन, यो सिधा लाइनको यो बिचमा पेन्सिल राख्ने, यहाँबाट यसरी माथि लग्ने, यहाँ लगेर जोड्ने, यहाँबाट यसरी माथि लगेर आफूतिर ल्याउने। ल, यहाँ लेखिसकेपछि यस्तो चाहिँ नगर्नु होला फेरि।
टिका पुरा दिने।
क त लेख्यो तपाईँले, यस्तो गर्यो भने त फ्याट्र्याक्क पऱ्यो, त्यो दालमा नुन हाले जस्तो भयो।
रतन सर, यो यसै झार्न पाइन्छ पाइँदैन?
तल झार्नु भएन, यसरी आफूतिर घुमायो भने अझ बेस्ट।
यो चाहिँ कतिको छ, यसलाई सुधार गर्नुपर्ने छ भने भन्नुहोस्।
ठिक छ, यसरी आफूतिर घुमाउनु भयो। ठिक छ।
ल,
यसरी पुरा ग लेख्नु होला, ठुलो ग।
त नेपालीमा त कन्फिडेन्ट सोध्दिनँ।
भयो है। र यति गरिसकेपछि यहाँदेखि यहाँसम्म पुरा चाहिँ छोपिने गरेर लामो छाता उडाउनु।
लेखिसकेँ, एउटा कपी नै भइसक्यो।
उडाउनु भयो छाता
ओढाइयो।
अहिलेसम्म त पानी परे होइन,
पुरा चाहिँ ढाकिने गरेर यहाँदेखि यहाँसम्म पुरा लामो छाता उडाउनु।
आफूले नउठाइ नि ओढाइयो। ल,
अब क लेखेको तल अर्को लाइनमा एक लाइन जोडेर अर्को लाइनमा माथिको लाइन छुनु होला, गोलो उल्टो सी, मजाले गोलो हाफ सर्कल, हाफ सर्कलको यहाँ पेन्सिल चाहिँ यहाँ राख्नु होला, यहाँबाट सट्ट छड्के लाइन तान्नु होला है।
पेन्सिल माथि राखेर ओहो करायो।
अनि यस्तो छड्के लाइन तानिसकेपछि यो घुमेको भाग छ नि, यो घुमेको भागको गोलो चाहिँ जोडिएको हुनुपर्छ, गोलो
त्यो तलको लाइन जोड्छ नि हैन सर खुट्टाले?
यो खुट्टा उतापट्टि जोड्छ होइन सर रको?
यस्तो जोडिया हुन्छ, बुकमा यस्तो हुन्छ।
हो त्यस्तो चाहिँ।
हो, त्यस्तो होइन।
तलबाट जोडिएको छ भने गोलो जोडिन्न, माथि गोलो जोडिएको छ भने तलबाट जोडिन्न।
ए माथि
यो सजिलो, यो छिटो पनि हुन्छ, यो राम्रो पनि देखिन्छ। तर ख लेख्दाखेरि यो र र ब जस्तो देखिनु भएन।
उ त्यो चाहिँ र र ब पनि हुन सक्छ भनेर त्यसरी जोड्नुपर्छ भन्नु होइन?
हो, अब यति लेखिसकेपछि यहाँबाट यसरी घुमाएर यहाँ जोड्याउने,
मैले पनि त्यही सिकेँ हो।
यहाँ जोडे पनि हुन्छ, नजोडे पनि हुन्छ के, नजोडेर लेखे पनि हुन्छ।
नजोडे
अब ग त सजिलो छ, सिधा लाइन यहाँबाट यसरी माथि लग्ने, यस्तो गर्ने, यहाँ त्रिभुज ट्रायङ्गल बनाउने सकियो।
ग धेरै ग लेखेपछि ग म भ बन्यो।
ग म भ झ।
ल
अब घ पनि सजिलो छ, के गाह्रो भयो र?
उल्टो सी अर्को सी
एउटा सी, फेरि अर्को सी, तलबाट यसरी माथि लग्ने, सिधा लाइन तान्ने।
त्यसपछि ध बनिहाल्यो।
अब म लेख्दाखेरि हामीले ई लेख्दाखेरि कसरी लेखेका थियौँ?
थोरै पोइन्ट सिधा लाइन
सर, यो गएको यो दुइटै खुट्टा बराबर ठाउँमा हो कि माथि अलिक माथि हुनुपर्छ नि त्यो?
होइन, यो तलको लाइन टच गरेको छैन, थोरै ग्याप छ है तल। गले तलको लाइन टच गर्दैन, पछाडिको धराले गर्छ, अगाडिको धराले।
उतापट्टिको
मैले यहाँ थोरै ग्याप राखेको छु है, अलि मेरो टच गरेको जस्तो टाढाबाट देखियो होला, तर होइन।
नाता छोपिनु
म लेख्दाखेरि हामीले ई कसरी लेखेका थियौँ?
पेन्सिल पेटको चाममा तान्नु
सानो
यी बनाएको होला।
भयो जस्तो लाग्छ।
खुट्टा लाइनबाट तल झार्नु भएन, यस्तो
घरको माथिल्लो पार्ट सानो हो सर, हल्का।
दुइटै पार्ट बराबर हुन्छ, दुइटै भुँडी यसरी इक्वल हुनु पर्यो। ल, अब म कसरी लेख्ने भनेको छु मैले?
ई लेख्नु
सानो घाँटी लामो माइनस,
चट्ट घुमाउने
यहाँ यसको घाँटी बराबर तल टक्क तरिकाले यो पुरा दामी भन्नु पर्यो, पुरा चाहिँ छोपेर आउनु पर्यो, यहाँ फुल स्टप दियो।
बनाउने जस्तो लाग्यो।
भयो है। अब म लेख्दाखेरि यस्तो नगर्नु होला नि, फेरि यस्तो चाहिँ नगर्ने। यो सानो घाँटी लामो माइनस, यसको घाँटी बराबर यस्तो गर्ने, यस्तो गर्ने, यहाँ नगर्ने। भयो सबैको? अब चरी चुच्चे च कसरी बनाउने त?
पहिला लाइन,
लाइनको भित्रपट्टि लामो माइनस,
माइनस, अनि बिचबाट माथि लाने।
यो बिचमा पेन्सिल राख्नु होला। सुरुमा माइनस, माइनसको बिचमा पेन्सिल राखेर यहाँ सी जोड्ने, यसरी मजाले घुमाएर सी जोड्ने। 8 जस्तो भयो र सिधा लाइन तान्यो भने चरी चुच्चे च। र चुच्चो छोपिने गरेर चाहिँ यहाँदेखि यहाँसम्म छाता उडाउनु नभुल्नु होला।
फेरि बिच
भयो है, छिटो त भएको छैन, ठिक ठिकैमा
भएको छैन,
म त च लेख्नै जानेन।
यस्तो गर्नु होला। सुरुमा माइनस, माइनसको बिचबाट यसरी घुमाएर यसरी यस्तो गर्ने।
नसरेर भर्ना गर्नु होला।
तर च लेख्दाखेरि यस्तो नगर्नु होला,
चको त सी चाहिँ तल छुनु पर्दैन सर लाइनमा।
छोए नि हुन्छ नछोए नि हुन्छ, केही फरक पर्दैन।
मेरो छुमछुम नछुम नछुम हेर्दै गर।
तल चाहिँ नियमले चाहिँ छुँदैन है, नियममा चाहिँ छुँदैन, तर चाहिँ ठिक्क लेखिसकेपछि सुहाउँदो हुनु पर्यो।
विचार गर्दै गर।
यहाँदेखि यहाँसम्म छाता उडाउनु होला। अब 5 पछि आउने 6 र 6 पछि आउने 6मा फरक छ। 6 लेख्दाखेरि यस्तो नगर्नु होला, अब यस्तो यस्तो यहाँबाट यसरी माथि लग्नु होला। अब बुकमा जस्तो छ त्यस्तै 6 लेख्नुहुन्छ भने माथिको लाइन नछुने, 6ले माथिको लाइन नछुने, एउटा सी फेरि अर्को सी यस्तो गर्ने, सिधा लाइनले मात्र माथिको लाइन छुन्छ।
होइन होइन
बुकमा यस्तो छ भने चाहिँ यो गन्दा साथ भन्दा छ, क खको छ। र छाता चाहिँ पुरा अक्षर छोपिने गरेर चाहिँ दिनु होला। छ भयो है।
जब
अर्को वाला छ, यस्तो गर्नु होला, यस्तो गर्ने, यस्तो गर्ने, यहाँबाट यसरी माथि लग्ने। यो सजिलो पनि छ, राम्रो पनि छ हो। अब ज कसरी लेख्ने त? ज लेख्दाखेरि सुरुमा सिधा लाइन, लाइनमा बिचमा माइनस, लाइनको भित्रपट्टि
बिचबाट माथि
सिधा लाइन, लाइनको भित्र लामो माइनस। अब माइनसको बिचमा पेन्सिल राख्नुहोस् त, ल यहाँ राख्नुहोस् त पेन्सिल। यहाँ पेन्सिल राखेपछि मजाले उल्टो तलको लाइन छुनुहोस्, तलको लाइन छुएर लाइनबाट सट्ट माथि लैजानुहोस् र यहाँ पुरा ढाकिने गरेर छ बनाउनुहोस्। पुरा चाहिँ ढाकिने गरेर लामो लाइन तान्ने। अब ज लेख्दाखेरि यस्तो नगर्नु होला एक, यस्तो नगर्नु होला एक, अर्को यस्तो पनि नगर्नु होला, यस्तो नगर्नु होला है। र लेखिसकेपछि पुरा अक्षर छोपिने गरेर चाहिँ लामो छाता उडाउनु होला ज। अब अर्को लाइनमा चाहिँ हेर्नु होला, यहाँ हेर्नु होला है बोर्डमा। अब के गर्नु होला भने माथिबाट यसरी मजाले घुमाउने, एक जस्तो भयो हो, यो एक भयो। अब यहाँबाट यसरी माथि लग्ने हो, माथि लगिसकेपछि यहीँबाट उता फर्काउने र अर्को यो सिधा लाइन तान्नु होला। तान्नुभयो, तानिसकेपछि यहाँबाट यसरी माथि लग्ने, अलिक टाढा लग्ने र आफूतिर घुमाउने र पुरा चोपिने गरेर पछाडि चाहिँ छाता उडाउने। यो घुमेको भाग छ नि, यो घुमेको भागको नाम रेनकोट हो। रेनकोटमा छाता उड्दैन। यो झमा भयो, थमा भयो, धमा भयो, भमा भयो, छमा भयो। नेपाली अक्षर यो पाँचवटा अक्षरमा चाहिँ छाता नउडाउनु होला। पाँचवटा अक्षरले रेनकोट उडाइ हुन्छ, अरू अक्षरले चाहिँ पुरा अक्षर ढाकिने गरेर छाता उडाउनु होला।
तले नि त ला होला त रेनकोट सर, तले नि ला नि त।
हजुर होइन, कहाँ
ए यतापट्टि
ए त्यस्तो भन्नुभयो।
गोलो भएपछि चाहिँ रेनकोट भयो के।
माथिको लाइन टच गरेर घुम्यो भने त्यसको भाग चाहिँ रेनकोट भयो है।
शङ्ख छ पनि होला।
शङ्ख स पनि, मोटो स पनि हुन्छ।
थर्मस
थर्मस थ, भ भयो, झ भयो, थ भयो, धनुषको ध।
अनि धनुष
अब चाहिँ माथिको लाइन टच नगर्ने, गोल उल्टो सी, माथिको लाइन टच नगर्ने, गोल उल्टो सी, तलको लाइनबाट सर्लक्कै माथि एउटा सिङ लामो हुन्छ अनि सानो माइनस सिधा लाइन पुरा छोपिने गरेर चाहिँ सिङ छोपिने गरेर चाहिँ छाता उडाउनु होला
बल्ल पो गोरुको सिङ जस्तो भेडाको सिङ जस्तो बनायो अनि गोरु सिङ।
है। गोरु सिंह। अब यहाँ लेख्दाखेरि यस्तो नगर्नु होला, फेरि यस्तो लामो है। अब ट कसरी लेख्ने त?
त अघिको यी जस्तै लेख्ने, अलिक ठुलो लेख्ने।
ट लेख्दाखेरि सानो घाँटी लामो माइनस, यो ड इको जस्तै, डको जस्तै, यो सानो घाँटी लामो माइनस, यसलाई घुमाएर मजाले सी बनाउनु होला। यो तलको लाइन छुनु होला है सीले, यो पुरा अक्षर लेख्नु होला। यो टले तलको लाइन टच गर्नु होला। दुईटै लाइन किन छोको भने, माथिको लाइन पनि छुने तलको लाइन किन छुने भने अक्षर साइज बराबर बनाउनु। कुरा बुझ्नुभयो? यो दुईटै लाइन भर्ने बित्तिकै त अक्षर साइज बराबर हुन्छन्, कोही ठुलो कोही सानो हुँदैन। त्यसकारण दुईटा अक्षर दुईटा लाइन छुने अक्षर बराबर भयो भने अक्षर राम्रो देखिन्छ। कोही अक्षर यत्रो ठुलो कोही सानो भयो भने राम्रो बन्दैन। अब फेरि यस्तै सेम ट, ओठ घाँटी ट, ओठ मिलाइ ठ, सानो घाँटी लामो माइनस, अनि यसलाई मजाले घुमाउने ठ। अब ट लेख्दाखेरि यस्तो नलेख्नु होला, यो ठ लेख्दाखेरि गोलो फर्सी जस्तो हुँदैन ठ।
रुखमा स्याउ झुल्ने जस्तो गर्छ।
ठको यसको घाँटीबाट सिधा लाइन तान्ने हो भने यताको भाग ठुलो हुन्छ, उताको भाग सानो हुन्छ। ठ ओठ काट्यो ठ, ओठ मिलायो ठ, डाङ्गो डुङ्गे ड भन्छ। सानो घाँटी लामो माइनस, सानो सीले लेख्दा यसको घाँटी बराबर, यहाँबाट यसरी मजाले घुमाउनु, डमरू ड। छिटो त भएन भन्नु होला है, छिटो भयो भने। छिटो लेख्यो भने पछि परिन्छ, पछि पऱ्यो भने अक्षर बिग्रिन्छ, समस्या है।
बडो आनन्द।
अक्षर बन्यो भने मजा आउँछ। म योभन्दा पहिला ड कस्तो लेख्थेँ, यस्तो लेख्थेँ पहिला, मेरो यस्तो थियो, अहिले यस्तो भयो।
बडो ताजुब लागेन
ए यो अक्षर यसरी लेख्नुपर्ने रहेछ, यसलाई चाहिँ यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्नुपर्ने रहेछ, डाइरेक्ट यस्तो नगर्नुपर्ने रहेछ भन्ने हुन्छ नि।
त्यो अक्षरबाट के ठुलो भइरह सरलाई नराम्रो पनि लेख्न आउँदो रहेछ भन्ने कुरो।
हामीले लेख्ने भनेको यो हो कि होइन? यस्तो लेख्नुहुन्छ नि त।
हो
हो, अब यो चाहिँ छोड्नु पर्यो है। ल अब चाहिँ सानो घाँटी लामो माइनस ढक्कनी ढ,
ढक्क नि अनि ढालेको कुकुर बुझेको
कुकुर पुच्छे ढ।
हामीले पनि त्यही भन्ने पढेको हो।
हामीले पढ्ने बेला पनि त्यही भन्थ्यो।
तिन धर्की अणा भनेर पढ्नु भएको हो।
हो
यो साँच्चीकै तिन धर्का हुन्छ है। यो दुईटा छोटो धर्का हुन्छ, एउटा लामो धर्का।
त्यो
थाहा थियो तपाईँलाई तिन धर्का कहाँ हुन्छ भन्ने कुरा?
साथी हो।
हो,
र लेखेर नि लेख्थ्यो नि सर एउटा र लेखेर नि दुईवटा आकार क्या त्यो नि लेख्यो हो, त्यो लेखेर त्यो नि लेख्यो क्या सर।
त्यो संस्कृत भाषामा आउने, संस्कृतमा थियो।
स्वस्थानीको हो क्या, स्वस्थानीको उपदेश लेख्नु होला क्या।
अब पहिला चाहिँ त्यो थियो। ल अब कोदल पाते त लेख्नु भएको हो।
यो नि आउँछ
सानो घाँटी लामो माइनस,
चट्ट घुमाउनु।
सानो घाँटी लाइन जोडेर लामो माइनस, यो माइनसलाई टक्क तरिकाले यसरी कोदालो जस्तो बनाउने, यसरी टक्क तरिकाले टक्क लाइन छ भइरहेछ है, सजिलो छ, गाह्रो छैन। ल अब ठ बिगार्छ भने हामीलाई थाहा छ ठ
त्यो लेख्ने
के गर्नु गर्नु सर, त्यस्तो लेखेर
यस्तो गर्नु होला, यो सिधा लाइन लामो माइनस यस्तो गर्ने।
सिधा तान्ने अनि
सिधा
के गर्छ?
छाता चाहिँ विशेष ख्याल गर्नु होला, छाता छुटाउनु भएन।
तपाईँको
यो त पानी पर्ला जस्तो हो।
लेख्नै छैन।
कस्तो लेखेको थियो भने यस्तो यस्तो लेखेको थियो कि,
सेकेन्डवाला चाहिँ लेख्थेँ
फेरि टाँसिरहेको
यस्तो लेखेको थियो कि राम्रो लेख्ने मिलेको थियो। यो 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 अर्को पनि देखेको थिएँ मैले, यो पनि देखेको थिएँ मैले
हो।
है। तर यस्तो होइन नि, के गर्ने भने यो उल्टो सी, उल्टो सीको यहाँ पेन्सिल हान्ने, छड्के लाइन यसरी यु जोड्ने, यसको टाउको घुमाउने,
त्यो लेखेर गर्दैन नि रहेछ।
पत्र घुम्दो रहेछ। अब यो घुम्ती घुम्ती रोड जस्तो छ क्या भयो।
यहाँ तीको भाग देखिया छ हेर्नु त, मस्त तीको भाग देखिया छैन हौ। तीको भागले चाहिँ थलै राम्रो हो। यो माथिको लाइन टच गर्ने उल्टो सी।
ल
अब उल्टो सी बनाइसकेपछि यो पेन्सिलको टुप्पो चाहिँ यहाँ राख्ने हो कि होइन, यहाँ राखेर यहाँबाट यसरी घुमाएर यु जोड्ने, यसको टाउको
गजब।
सजिलो छ है।
सजिलो।
ठ भयो कि फेरि बनाइदिउँ भन्नुहोस् त।
भयो भयो। अब दमकल।
त सानो गाडी लामो माइनस है,
घुमाएर।
ठिक छ। सानो गाडी लामो माइनस, यो ढक्कनी ढ बनाएको थियो नि हामीले, यो ढको खुट्टो चाहिँ आफूतिर तान्ने हो होइन।
होइन,
ब्याक बेन्चर फेरि हाई गरिरहन्छ।
यति गरिसकेपछि लाइनबाट खुट्टा चाहिँ उतापट्टि।
यता बेफाइदा रहेछ कि बसेको।
ल जस्तो कि अब हामीले चाहिँ लेख्ने कस्तो भने द लेख्दाखेरि यस्तो गर्छौँ, यहाँनिर बिग्रिहाल्छ क्या, यस्तो लेख्छौँ कि होइन।
होइन, देखिएको
अब ध कसरी लेख्ने त? एउटा सी, फेरि अर्को सी, तलबाट यस्तो गर्ने, यस्तो गर्ने,
घ बनाएर मुन्ट्याइदिने।
मुन्टै नि।
घको मुन्डी घुमाइदिने सब। ल अब न त सजिलो छ, सिधा लाइन बिचमा लामो माइनस न भयो, न भयो। अब छाता चाहिँ विशेष ख्याल गर्नु होला यहाँदेखि यहाँसम्म। प लेख्दाखेरि सुरुमा सिधा लाइन, फेरि अर्को सिधा लाइन, अगाडिको छोटो दर्का पछाडिको लामो दर्का, यसलाई जोड दिनु होला। न यस्तो गर्ने, सिधा लाइन तान्नुभयो, सिधा लाइनको बिचमा यसरी लामो माइनस, यसको मुन्टी घुमाउनु। अर्को चाहिँ यो सिधा लाइन ताने पनि हुन्छ, सिधा लाइन बिचमा सिधा लाइन यस्तो गरेर यस्तो गरेर
हामीले पढ्नु परेर पढ्ने थियो।
ल
भात खिलाएको बाल।
छोरी बोके भयो भन्छ
चोरीको के हो?
अहिले त नाति नै भइसक्यो।
नाति भइसक्यो, हजुरकै छोराछोरी भएपछि उसको के भयो, छोरीको छोरी हुने बेला भइसक्यो। आफूतिर ल्याउनु हो क्या यसरी।
भयो भयो। नेपाली त खतरै भयो नि। नेपालमा
अब दुई लाइनको बिचमा यत्रो ठुलो गोलो सिधा, यसको पेट काट्यो भने
बस अब।
वकिल कहाँ मरेछ खै?
अब सक्दिन लाग्यो, थोरै छ।
अब मकैमा
ग कसरी बनाउनु भयो त्यो सुरुमा
गले भयो।
हेर्नु होला है,
राम्रो बुढो म
यस्तो गर्ने यस्तो गर्ने।
एकबाट बनाउँदा नि हुन्छ होइन
यो हामीले झ बनाउँदा कसरी बनाएको थियो त्यसरी नै। अर्को पनि तरिका छ, यस्तो चाहिँ हुनैपर्छ है, यो यस्तो चाहिँ हुनैपर्छ, यस्तो यहाँ त्रिभुज ट्रायङ्गल जस्तो चाहिँ बन्नै पर्छ कि।
त्यसमा खालि हुनुपर्छ।
भनेपछि मैले भन्न खोजेको चाहिँ म लेख्दाखेरि यो यसरी डाइरेक्टली घुमायो भने त्यति राम्रो बन्दैन भन्नु खोजेको। अब फ लेखे जस्तै य पनि
अब राम्रो म
राम्रो, म बुढो य, बुढो य त मरिसक्यो कि हो,
अब बुढो पहिला त जे पनि भन्थ्यो, बुढो जे पनि भन्थ्यो है एकताका
बुढो ज बुढो य भनेर भन्यो, यो बुढो य त मरिसक्यो होला।
आत्मा हो क्या
जिउँदैछ।
यज्ञ य आउँछ अहिले है,
अहिले हो त्यही मर्या ठाउँ एक लगाएको अहिले है।
यहाँबाट यसरी छड्की लाइन यसरी यो उल्टो सी बनाउनु भयो नि, उल्टो सी बनाइसकेपछि यो पेन्सिलको टुप्पो छ नि, पेन्सिलको टुप्पो चाहिँ यहाँ राख्ने, अनि छड्की लाइन त यसरी युज गर्ने, यहाँ सिधा लाइन
अब के र भन्थ्यो
थामेर
खामेर सबैभन्दा ठुलो हो। झलाई नि कालो लगाउँछ झ
ल लसुन ल सिधा लाइन, लाइनको बिचबाट यसरी मजाले घुमाएर चाहिँ आधा त
लसुन। अन्त जे गर्नुहोस् यहाँ दुई ट्याप चाहिँ गर्नु है भन्नु।
यति गरिसकेपछि यहाँबाट है यहाँ पेन राखेर चाहिँ यहाँबाट यसरी माथि लग्ने, माथि लगेर यसरी घुमाएर यो आधा पानको पात,
बन्द गर, बन्द गर। हात भाँच्यो। यहाँ त पानको पात आयो, जमाना फेरि फेरियो नि त।
यसलाई के भन्नुहुन्छ?
सीतामा आउने होइन।
ओहो
के हो यो?
लभ लभ आवर लभ।
ल।
ल परेको चाहिँ यहाँ ब्रेकअप हुन्छ फेरि अहिले भर्खरै।
बिचरा कटै
कठै।
यो आधा लभ चाहिँ यहाँ राख्ने भयो कि अब
धोकेबाज।
धोकेबाज यहाँ छोडेर उता गइसक्यो। कति रहेछ। सुरुमा क लेखे जस्तै गरे पनि हुन्छ है, सिधा लाइन ब लेख्दै गरे जस्तो गरे पनि हुन्छ।
अघि क लेखे जस्तो गर्दा पनि हुन्छ नि, अपरेसन नभएको
अपरेसन नभएको पेटको
यसको पेट नचिरेको भयो, यो रेनकोट भएको छ।
रेनकोट भएको छ, पेट काटेको अपरेसन गरेको छ, पातलो छ,
यो त परेवा पबाट लेख्दा नि भयो।
पातलो छ अर्को।
म भन्दा नि
म भन्दा नि
अब हलो ह कसरी लेख्ने यतिसम्म
अब दोगाडी हो ज्ञानी होइन ज्ञानी
सरको कम्फर्टको लागि मैले यहाँ बनाउँदै
पैसा लाग्यो
कुनै अक्षर भएन, कदेखि क्यासम्म कुनै अक्षर लेख्न आएन भने सोध्नु होला है।
आ जस्तो
अक्षर लेख्छ र
अघि नै
यो उल्टो सी, उल्टो सीको यहाँबाट है, यहाँ पेन्सिल राख्ने, यहाँबाट सर्ट यो रलाई यहाँ दुई जस्तो नबनाउनु होला।
अलि माथिबाट
बुझ्नुभयो? भयो है, भयो क्लियर। अब हलो ह कसरी लेख्ने है, हकार नगर्नु होला।
ऊ त्यो डबाट बन्द
ह लेख्दाखेरि पुरा क्लियर भएर चाहिँ बुझ्नु होला।
मैले जानेको
ह लेख्दाखेरि चाहिँ त्यो डबाट बन्ने हो, सानो घाँटी लामो माइनस यसलाई सी जोड्ने, त्यति गरिसकेपछि एउटा उल्टो सी अर्को सुल्टो सी, एउटा सुल्टो सी अर्को उल्टो सी, यस्तो भन्छ है।
मैले जानेको चाहिँ यसरी
भनेको बुझ्नुभयो? यो सानो घाँटी लामो माइनस यो डको जस्तै भनेको थिएँ मैले हो। यति गरिसकेपछि के गर्ने भनेको थिएँ मैले, एउटा सुल्टो सी अर्को उल्टो सी, कुरा बुझ्नुभयो? यति गरिसकेपछि यो भागभन्दा अलिक बाहिर ल्याउनुपर्छ, यो भागभन्दा अलिक बाहिर ल्याएर एउटा सुल्टो सी, यो खुट्टा चाहिँ लामो लाइनबाट खुट्टा चाहिँ उतापट्टि जान्छ, हेर्नु होला है। यो सिधा छ कि ल, यो सानो गाडी माइनस यसरी बनाउँदा पनि हुन्छ। यस्तो भयो कि बिग्रियो? ट्राई गर्नु। के गर्नुहोस् भने सानो सी, सानो सी जोडेर सिधा यसको घाँटी बराबर लगाउनुहोस्। यहाँबाट एउटा उल्टो सी, यहाँनिर तपाईँले बिगार्नु भएको छ हेर्नु त, यतिसम्म ठिक छ ल मानौ। अब यहाँनिर अलिक बाहिर ल्याएर यसरी सट्टो खुट्टा यतापट्टि हेर्नु त, अलिक बाहिर चाहिँ ल्याउनु पर्यो, नत्र छड्के देखिन्छ फेरि, नत्र यसो ढल्न लागेको जस्तो कस्तो कस्तो देखिन्छ। तपाईँले बाहिर ल्याउनु भएन भने हेर्नुहोस् है, यस्तो देखिन्छ, यस्तो यो भएको छ तपाईँको, हेर्नु त कपीमा सुरुको भएन, अरू चाहिँ भयो। सुरुमा फर्स्टमा कसरी लेख्नु भएको छ मजाले त्यस्तै भयो है। अब ल माथि यो कविको माथि यो टुक्कामा छ्या लेख्नु त कस्तो कस्तो लेख्नु हुँदो रहेछ छेत्रीको छ्या।
यस्तो लेख्छ, यस्तो लेख्छ लेख्दाखेरि यस्तो लेख्छ, त्यो चाहिँ यता आउँछ क्या,
तपाईँको छ्या कहाँनिर बिग्रिन्छ भने हेर्नुहोस् है,
यता आउँछ क्या
तपाईँको छ्या यहाँनिर बिग्रिन्छ
यस्तो से हुन्छ हुँदैन सर?
है, यस्तो हुँदैन। यहाँसम्म ठिक छ, यहाँबाट चाहिँ सी जोडेर खुट्टा यतापट्टि हुन्छ, हेर्नु त कहाँपट्टि, दायाँपट्टि हुँदो रहेछ।
हेर्दैन मलाई के खेलेको
ल
म बाहिरै हुन्छु।
यो सिधा लाइन, सिधा लाइनको बिचमा यसरी हात माथि उल्टो चार, यहाँ सी जोड्ने, यहाँ सी जोडेर यहाँ गोलो बनाएर यसको खुट्टा यतापट्टि काट्ने। ल सिधा लाइन, अब सिधा लाइनको यो बिचबाट हेर्नुहोस् त, बिचबाट हात यसरी माथि लग्ने, उल्टो चार बनाउने। यति गरिसकेपछि के गर्ने भनेको छु मैले? यहाँ सी बनाउने। अब श्री पनि यस्तै यहीँबाट बन्छ, सिधा लाइन यहाँबाट यस्तो यस्तो, यो उल्टो चार बनाइसकेपछि यहाँबाट चाहिँ छन्द बन्छ। यही छ भनेर बुझ्नु होला है। अब तुरन्त हामीले लेखिसक्यो, अब री लेख्दाखेरि हो कि होइन?
तपाई अहिले हेर्दै हुनुहुन्छ प्रदीप पोखरेल युट्युब च्यानल। मित्र, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, बाँकी अर्को भिडियो लिएर पक्कै आउनेछु। पर्खी बस्नुहोस्, फर्की पुनः अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हवस् त, धन्यवाद।